Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
YYNPL T20।
Score the real goal खेल्नुभयो त? World Link, one world, one link.
यतिखेर दलहरूले राष्ट्रिय सहमतिको सरकारको कुरा गरिरहँदा भूकम्पबाट प्रभावित पीडितहरूले अथवा प्रभावितहरूले भने अहिलेसम्म पनि राहत पाएका छैनन्। त्यस्तै गरी अझ पनि कतिपय ठाउँमा उद्धारको समस्याहरू हामीले सुन्दै आएका छौँ र देख्दै पनि आइरहेका छौँ। रिपोर्टिङको क्रममा हामीले जाने हो भने सरकारले जतिसुकै ठुलो राहतको कुरा गरे पनि उनीहरूले अहिलेसम्म एक गेडो चामल नपाएको हामीसँग बताउने गरेका छन्। यो सन्दर्भमा राष्ट्रिय सहमतिको सरकारको कुरा उठाउनु कतिको सान्दर्भिक हो? के राष्ट्रिय सहमतिको सरकारले मात्र अहिलेको विपदलाई व्यवस्थापन गर्न सक्छ अथवा राष्ट्रिय सहमतिको सरकार बन्ने बित्तिकै जादुको छडी जस्तै तुरुन्तै सबै समस्याको समाधान हुन्छ त? यिनै प्रश्नमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा पाहुना हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर केसीजी, के अहिले यो राष्ट्रिय सहमतिको लागि वातावरण बनाउनु पर्छ, राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न पर्छ भन्ने समय हो अथवा जनतालाई राहत वितरण गर्ने अथवा पुनर्स्थापना गर्ने समय हो? के हो यो?
नेपालको सम्पूर्ण तपाईँले इतिहास हेर्नुभयो भने 2007 सालदेखि अहिले यो 72 सालसम्म गर्दाखेरि नेपालमा मन्त्री मात्रै 1300 भएछ।
1300 भइसक्यो। हजुर।
अनि यो 65 वर्षको अवधिमा 64वटा सरकार बनेछन्। प्राय सरकार 1 वर्ष बढी 2 वर्ष 18 महिना त्यसपछि जिप्टाइहाल्ने।
18 महिना झिप्टैहाल्ने। हजुर
त्यसो भएर अब यो सरकार पनि 13 महिना 14 महिना त हुन लाग्यो, यो सरकार बन्यो 15-16 महिना हुन लाग्यो होइन, माघमा हो।
हजुर हजुर।
भनेपछि अब त्यो इतिहासलाई हेर्ने हो भने अब बदल्ने बेला भएको हो। अब त्यहाँ सरकारमा जान नसकेकाहरू, नपाएकाहरू खुद त्यो सत्ताधारी पार्टीभित्रै सरकारमा जानको लागि त्यो कोट प्यान्ट सिलाएर दौरा सुरुवाल सिलाएको त्यो भैँचालो जानुभन्दा पहिले
तर भुइँचालो बहाना बनिदियो।
अब भैँचालो बहाना भन्यो हेर्नुहोस्। अब प्रमुख प्रतिपक्षीहरूले पनि भनेको के हो नेपाली जनता अगाडि भने, जबसम्म चाहिँ संविधान बन्दैन तबसम्म हामी चाहिँ सरकारको कुरै गर्दैनौँ भनेर नेपाली जनतालाई भनेको त हो त,
सरकार हाम्रो प्राथमिकतामा पर्दैन, हामी उनीहरूले त्यही भनेका हुन्।
पर्दै पर्दैन भने। तर अब जुन देशमा राजनीति उद्योग हुन्छ, जुन देशमा अब नेताहरू सरकारमा गएनन् भने ती नेताहरूको पछि लाउने मान्छेले खासै लाभ उठाउन सक्दैन।
हजुर।
सरुवा बढुवा उद्योगमा अब चाहिँ अब प्रमोसनमा अब त्यस्तै गरेर ठेक्का पट्टा धेरै कुराहरू हुन्छ सरकारमा आफ्नो पार्टी गएपछि होइन। मलाई नै अब चुनाव बेला जाँदा कतिपय मान्छेले भन्छन् तिमीहरू सरकारमा जाने होइन, तिमीहरूलाई भोट हालेर के फाइदा हुन्छ।
बाहिर बस्छौँ, आलोचना मात्रै गरिरहन्छौँ सरकारको।
हो, त्यसो हुनाले तपाईँ चाहिँ नि अब राजनीति जुन देशमा उद्योग हुन्छ होइन, व्यक्तिको महत्त्वाकाङ्क्षा पुरा गर्ने, राजनीतिबाट सरकारमा सामेल भएर धन सम्पत्ति चाहिँ जगेडा गर्ने, जम्मा गर्ने, जुन देशमा त्यस्तो संस्कृति बनेको छ त्यो देशमा त तपाईँको चाहिँ नि अब यही हो अस्थिरता, त्यो चाहिँ यो भइरहन्छ।
हजुर। अझ हजुर, यो सरकार परिवर्तनकै कुरा गर्दाखेरि त अझ माघ 8 पछाडि नै सरकार परिवर्तन गर्नेको लागि विभिन्न शक्तिहरू लागि परे पनि ठ्याक्क मुख खोल्न सकेका थिएनन्।
त्यो थिएन नि होइन, संसदमै र बाहिर पनि सार्वजनिक रूपले अब संविधान निर्माण गर्नुभन्दा पहिले कुनै पनि हालतमा सरकारमा गइन्न भने त सत्ताधारीहरूको बिचमा लिखित करारनामा छ, लिखितै छ उनीहरू।
हजुर। तर जब भूकम्प गयो, भुइँचालो गयो, त्यस पछाडि सरकारको खेदो भन्न थाल्यो राष्ट्रिय सहमतिको सरकार।
हो, न्यु होइन, न्यु त भइहाल्यो नि, न्यु भइहाल्यो। त्यसो हुनाले सरकार बाहिर बसेको त्यो प्रतिपक्ष त हुँदै हो होइन, खुदै सरकारमा सामेल भएका पार्टीहरूका एक थरी मान्छे जो सत्तामा गएर सत्ताको रसास्वादन गर्न पल्केका हुन् उनीहरू त तपाईँ चाहिँ अहिले त्यो पानीबाट बाहिर बगरमा फालेको माछा जस्तो भएछन्, फट्याक फट्याक फट्याक। प्रतिपक्ष त छन् नै, त्यो सत्ता पक्ष आफ्नो पार्टी सत्तामा गइकन पनि आफूले चाहिँ अब भनेको सुनिन्छ नि, पार्टी सरकारमा गएको हामीलाई अनुभूति भएन भनेको के हो भने आफ्नो पार्टी सरकारमा गएपछि त्यो पार्टीका कार्यकर्ताले, त्यो पार्टीका मत हालेका मान्छेले अरू सरकारभन्दा बाहिर रहेका पार्टी र जनताले भन्दा बढी फाइदा उठाउनु पाउनुपर्छ। त्यो उद्देश्यले हो।
हजुर, एउटा कुरा चाहिँ प्रश्न पार्दिनुहोस् न, ठिक छ यो बस चलिरहेको छ, अब यो संस्कार जस्तै पनि भयो होला, 13 महिना 18 महिना 2 वर्ष सबैभन्दा बढी र मान्छेहरूलाई छटपट्टि पनि भयो। यहाँले भन्नुभएको जस्तो सत्तामा बस्न नपाउने मान्छेलाई कहिले त्यो कुर्सीमा पुगौँ भन्ने भइरहेको थियो, बहाना चाहिएको थियो, फ्याट्ट प्रस्फुटन भयो होला। के सुशील कोइराला त्यस्तो असक्षम प्रधानमन्त्री हुन् जसले गर्दाखेरि अहिले यो विपद व्यवस्थापन गर्न सक्दैनन्? जस्तो प्रतिपक्ष सत्तापक्षबाटै पनि सुशील कोइरालाले अहिलेको विपदलाई सामना गर्न सक्दैनन्, उनी चाहिँ साह्रै निष्क्रिय भए, देश कसरी चलिरहेछ, अझ हामीले सुन्छौँ देश त पशुपतिनाथले चलाएर छ है पनि भने पनि सुनियो। उनी त्यति असक्षम हुन्, उनलाई तुरुन्तै परिवर्तन गरेर अर्को कुनै थापा अथवा कुनै दाहाल अथवा कुनै भट्टराई अथवा कुनै खनाल अथवा कुनै नेपाल आउँदाखेरि चाहिँ फ्याट्टै बनिहाल्छ देश। त्यो मानसिक त्यस्तो कुरा त त्यसरी गरिरहेछन्।
त्यो होइन, सुशील कोइराला सक्षम छन्, उनले मुलुकलाई राम्रोसँग हाँकिराखेका छन् भन्न म सक्दिनँ। त्यो उनका पक्षमा त्यो सिफारिस गर्न म सक्दिनँ, मैले देखिराखेको छु।
हजुर।
तर जुन मान्छेले अब आएर राष्ट्रको नेतृत्व गर्न खोजेका छन् त्यो नेपाली जनताले भोगिसकेका, नेपाली जनताले पाइन देखिसकेका मान्छे हुन्। मैले 26 गतिको संसदमा पनि भने, तपाईँहरूले जुन खालको यहाँ चाहिँ उफ्रनु भएको छ अहिले राष्ट्रिय सरकारको लागि, तपाईँहरूलाई नेपाली जनताले टेस्टेड हुन्। तपाईँहरूले आफ्नो घोषणापत्रमा संविधान सभाको चुनाव भएपछि 6 महिनाभित्र स्थानीय निकाय चुनाव बनाउँछौँ भने होइन, संविधान चाहिँ 2 वर्षभित्र बनाउँछौँ भनेर नेपाली जनताभित्र कबल गरे होइन।
मेजर सबै राजनीतिक दलहरूले भने हुन्।
त्यस कारणले अरू केही होइन, तपाईँहरू अहिले सत्ता बाहिर बस्न परेको हुनाले तपाईँहरूलाई असाध्यै खल्लो भएको छ, तपाईँहरू अब चाहिँ बडो समस्या छ। तपाईँहरूले राष्ट्र र जनताको हितको लागि भन्न त पर्यो होइन, कसले भन्छ र चाहिँ नि सत्तामा बस्न नपाएपछि अब सम्पत्ति जोडिन पाएन कसले भन्छ र?
जनता त अगाडि आउँछ नेताहरूको मुखमा।
त्यस कारणले अब जसले तपाईँ चाहिँ नि अब यहाँ दावा गरिरहेका छन् ती दावा गरेका मान्छे नेपाली जनताले टेस्ट गरिसकेका, नेपाली जनताले बेहोरिसकेका, आफै सरकार प्रमुख हुँदाखेरि सिनको नबाँचेको अनुभव नेपाली जनतालाई छ।
हजुर, अझ यति पनि भन्न थालेका छन् नेताहरूले यही कुर्सीमा मसँग कुराकानी गर्दाखेरि यही कार्यक्रममा केसम्म भने भिजन भएका, क्षमता भएका, टेक्निकल्ली पनि नलेज भएका त्यस्ता व्यक्तिहरूको खाँचो छ अब देशको लागि। राजनीतिक दलहरू हामीले गल्ती गरेकै हो, अब गल्ती गर्न हुँदैन, यो चाहिँ देश बनाउने बेला हो, त्यही भएर राष्ट्रिय सहमतिको सरकार चाहिन्छ भन्छन् उनीहरू।
दोस्रो संविधान सभामा त्यही भने हो कि होइन? हिजो पनि सर्वदलीय बैठकमा बालुवाटारमा स्थानीय चुनाव नगराउनु, यत्रो भैँचालो आउँदाखेरि पनि नेपाली जनतालाई चाहिँ अब विभिन्न किसिमको तयारी नहुनु, राहत चाहिँ जम्मा नगर्नु, अनि त्यस्तै अब यो संविधान बनाउन नसक्नु, हामीले चाहिँ नि राष्ट्रिय अपराध गरेको पनि भने।
स्वीकार गरे उनीहरूले।
उनीहरूलाई त्यो स्वीकार गर्न केही नै लाग्दैन, तर जुन कुरा उनीहरूले स्वीकार गरे त्यो राम्रोमा भने मैले पनि हिजो, तर उनीहरूले त्यो स्वीकार गर्नु मात्रै पर्याप्त छ कि त्यो चाहिँ इतिहासमा आफूले गरेका गल्ती अब नदोहोऱ्याउने हो।
ए।
त्यस कारणले
एकचोटि अवसर दिन चाहिँ सकिन्छ कि सकिँदैन? जस्तो राष्ट्रिय विपदको बेला छ, यो सबै मिलेको सरकार बन्यो भने स्वाभाविक रूपमा शक्तिशाली पनि हुन्छ होला।
होइन, तपाईँलाई भन्छु, सबभन्दा पहिलो कुरा त यही सरकार बन्ने बेलामा अब 3टा कि 4वटा पार्टीको सरकार बन्यो। कैयौँ दिन त मोटा मोटा मालदार मन्त्रालय माग्ने पाउने कुरामा कत्रो झगडा भयो भन्नुहोस्।
झगडा भयो, सुशील कोइरालाले लामो समयसम्म मन्त्री परिषद विस्तार गर्नै सक्नु भएन, एमालेलाई गृह मन्त्रालय नभइकन हुँदै भएन भन्यो।
गाह्रो पर्यो भनेपछि नभई हुँदै भए। त्यस कारणले मैले सुरुमै तपाईँलाई भने, जब सत्ताको आड लाएर सत्तालाई प्रयोग गरेर पार्टीलाई सञ्चालन गरिन्छ, कर्मचारी संयन्त्रलाई तपाईँ चाहिँ सञ्चालन गरिन्छ, आफूलाई लेबी तिर्ने मान्छेहरू जसले राजदूत बनाउँछ, कर्मचारी बनाउँछ, सचिव बनाउँछ, यस्तो प्रणाली भएको मुलुकमा अब उनीहरूले अहिले एकछिन सत्तामा जानुभन्दा पहिले हामीलाई चान्स दिनु पर्यो, हामीले गल्ती गऱ्यौँ, हामीलाई माफ गर्नु पर्यो, त्यो त भन्नको लागि हो, त्यो भन्नको लागि हो। र तपाईँको चाहिँ अब नेपाली जनताले त्यस्तो भनाइ धेरैचोटि सुने हामी। अहिले ल भन्नुहोस्, अहिले यति ठुलो विपद पर्यो नेपाली जनतालाई, चारवटा गाविसमा एउटा ऊ चाहिँ गाविस सचिव छ, उसलाई खोज्दाखेरि जनताले कहीँ पाउन्न, किनभने उसको पनि त चारवटा गाविसमा कहाँ कहाँ हेर्नुहोस्, सबैतिर जनताले अत्याउँछन् होइन।
पाउँदैन, कहाँ कहाँ हेर्ने? हजुर। तर त्यही गाविस सचिव पनि भुइँचालोले आत्तिएर सदरमुकाममा आएर बसेको स्थिति छ धेरै ठाउँमा।
बसेको छ ऊ चाहिँ भैँचालो आउनुभन्दा पनि सदरमुकाममा थियो, एउटा गाविसमा 53 जना थिए।
हो हो।
अहिले जनताले यो विपत्ति परेको बेलामा राहत जनताले पाउन नसक्नु पनि स्थानीय निकायलाई यो 62 63देखि तपाईँ चाहिँ पुरा खाली गर्ने, यिनै चाहिँ अहिले राष्ट्रिय सरकारको चाहिँ अब मुरली बजाउनेहरू हुन्, यिनै हुन् जिम्मेवार।
हजुर, तर उनीहरूले हजुर हजुर ठिक छ, तर उनीहरूले यो पनि त भनिरहेका छन् केसीज्यू कि जस्तो राष्ट्रिय सहमतिको एउटा आधार तयार पारौँ, राष्ट्रिय सहमतिको आधार तयार पारिसके पछाडि संविधानको अन्तर्वस्तुमा पनि सहमति गरौँ, त्यस पछाडि स्थानीय निकायको पनि निर्वाचन गरौँ, राष्ट्रिय सहमतिको सरकार बन्नुभन्दा अगाडि नै यी कुराहरूमा चाहिँ एक खालको सहमति गरौँ, मोटामोटी सहमति गरेर जाउँ भने त राम्रो कुरा पनि त होला नि।
त्यो त गर्ने कुरा एउटा हो। तपाईँलाई मैले अर्थी उपदेश त डोकाले नापेर दिन सक्छु, मैले कति लिन्छु भन्ने कुरा हो नि। संविधान जारी गरे त सुशीलले तुरुन्तै छोड्छु भनेर भन्नुभएको छ नि। हामीसित नि भन्दाखेरि संविधान जारी गरौँ म छोडिहाल्छु भनेपछि संविधान जारी गरेपछि सुशीलले नछोडे घोग्रे ठ्याक लगाएर निकाल्नुहुन्थ्यो होइन।
उहाँले त्यो त सार्वजनिक रूपमै भनिरहनु भएको छ।
अब उनीहरूलाई चाहिँ संविधान अहिले राष्ट्रिय सरकारको चाहिँ बल गर्नेहरूले नै हो संविधान बन्न नदिएको।
मेजर तिनवटा पार्टीहरू र मधेस केन्द्रित दलमै समस्या हो।
हो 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 त स्थानीय निकाय चाहिँ बन्न नदिएकै तपाईँको चाहिँ यिनी अहिले राष्ट्रिय सरकारको मुरली बजाउनेहरू हुन्। नेपाली जनताले देखिरहेका छन् नि। त्यस कारणले उनीहरूले के भन्छन् भनेर झुकिने भन्दा नेपाली जनताले उनीहरूले के गर्छन् भन्ने हो। त्यस कारणले संविधान जारी गर्ने, सुशीललाई हटाइदिने, अनि त्यहाँबाट चाहिँ राष्ट्रिय सरकार बनाउनुपर्छ कि क्षेत्रीय सरकार बनाउनुपर्छ कि के, त्यो त छँदैछ नि।
अर्थात् राष्ट्रिय जनमोर्चाको क्लियर कुरा के छ भने कम्तीमा पनि संविधान निर्माण नहुन्जेलसम्म अथवा संविधान जारी नहुन्जेलसम्म सुशील कोइरालालाई नै प्रधानमन्त्री बनाऊ। उहाँले संविधान जारी गरिसकेपछि उहाँको नेतृत्वमा उहाँ प्रधानमन्त्री हुँदा उहाँले संविधान जारी गर्ने त होइन, प्रधानमन्त्री उहाँ हुँदाखेरि अथवा संविधान जारी भइसके पछाडि त्यस पछाडि छलफल गरौँ भन्ने तपाईँहरूको भनाइ।
होइन होइन होइन, संविधान जारी गरौँ, स्वयं चाहिँ सुशील कोइरालाले संविधान जारी गरौँ, हामी चाहिँ म छोडिहाल्छु भने हिसाबले संविधान जारी गर्ने बित्तिकै त तपाईँको चाहिँ बाटो त खुलिहाल्यो नि। राष्ट्रिय सरकार बनाउने हो कि क्षेत्रीय सरकार बनाउने त्यो त खुलिहाल्यो नि।
हजुर,
पहिला यो कुरामा आउन।
मलाई एउटा कुरा क्लियर गरिदिनुहोस् न, सुशील कोइरालाले पनि के भन्दै हुनुहुन्छ भने यही सरकारलाई राष्ट्रिय सहमतिको सरकार बनाऊ, माओवादीहरू त्यस पछाडि मधेस केन्द्रित दलहरू को को अहिले सरकारमा सहभागी छैनन्, यही मेरै नेतृत्वमा आउँ, त्यस पछाडि संविधान निर्माण गरौँ भनिरहँदाखेरि तपाईँको भनाइ चाहिँ के माओवादीहरू अहिले सरकारमा जानु पर्दैन, किन जान पर्यो, संविधान जारी गरिसके पछाडि अनि पछि गए भइहाल्छ नि भनाइ हो?
होइन, कुनै संयन्त्र बनाएर अहिले जनतालाई राहत दिनु होइन, अब राहत दिनु, अब सबै पार्टीले त्यो जनतालाई अहिले जुन यत्रो आपद विपद परेको छ सङ्कट, अब यो बेलामा तपाईँ चाहिँ सरकारको बखेडा झिकेर अब ध्यान त अन्त जान्छ। संविधान बनाउने कुरामा नि के भयो भन्दा संविधान बन्न नदिनलाई पटक पटक सडकमा उत्पात त हामीले देख्यौँ नि त, यही भैँचालो आएर नै उत्पात रोकियो। अब त्यो जुन जसले संविधान बनाउन बाधक पर्यो ऊ त सरकारमा गएर साँच्चै भन्ने हो भने झन् संविधान बनाउन दिन्न, कि आफूले भनेको संविधान बन्नु पर्यो, नभए चाहिँ सरकारमा बसेर उसले चाहिँ झमछ्याक बार लगाइहाल्छ।
रोकिएको अवश्य हो त्यो त।
यो त लाटाले पनि जानेको छ नि।
तर उनीहरू हजुर हजुर तर उनीहरू यो तर्क गर्दैछन् नि, जस्तो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जुन राष्ट्रिय सहमतिको सरकार बनाएको थियो त्यति बेला जस्तै सहज हुन्छ, एकै ठाउँमा बसिसके पछाडि हामी एक खालको सरसर्ती बेस तयार पार्छौँ, त्यस पछाडि सहमति हुन्छ भन्ने उनीहरूको दाबी।
सुन्नुहोस्, तँ आउँदा मोहीको पानी पाइनस्, कमारा हात दही। यदि लोकतन्त्रलाई प्रजातन्त्रलाई मान्ने हो भने बलियो प्रतिपक्ष चाहिन्छ, नत्र यी सबै घुस खान पल्केका, कमिस खान पल्केका, देश विदेश घुमेर आफ्ना चाहिँ जान परिवारलाई तपाईँ चाहिँ चाहना पुरा गर्न पल्केका यी सबै एक ठाउँ हुँदाखेरि के हुन्छ भन्नुहोस् त? त्यसको विरोध कसले गर्छ? जनता विरोध कसले सुन्छ? प्रतिपक्ष विहीन बनाएर चाहिँ एउटा निर्दलीय व्यवस्था चलाउन खोज्ने, संविधान जारी गरेपछि सुशील हट्न खोजे अविश्वास प्रस्ताव ल्याउनु, म त्यसमा भोट हालिदिन्छु सुशीललाई हटाउनलाई।
तर तर
तर त्यो सबै हेर्नुहोस्, अहिले कुरा गर्दाखेरि अब संसदीय प्रणाली भनेको चाहिँ बलियो प्रतिपक्ष हुनुपर्छ र चाहिँ सत्ता पक्षले गर्ने गल्ती कमजोरी बदमासी त्यसलाई पक्रने हो भनेर भन्ने।
काम नै प्रतिपक्षको हो भन्ने। हजुर।
अहिले भैँचाला बान परेर संसदमा एउटा छ व्यक्ति, अब सांसद पनि उही हो, पार्टी पनि उही हो, सर्वत्र उही हो, उसले लबेदा सुरुवाल सिलाएर बसेको छ।
पार्टी पनि उही हो,
म त सङ्गत गरेको छु नि सरकारमा जानलाई, मन्त्री बन्नलाई।
मन्त्री बन्नलाई
ल हेर्नुहोस् अब चाहिँ किनभने यहाँ त के छ भने आफ्ना पछि लाग्छ, आफ्नो दलाली गर्छ भने जुनसुकै मान्छे जस्तोसुकै चरित्रको मान्छेलाई पनि पार्टीमा सामेल गर्ने, सरकारमा सामेल गर्ने, तपाईँले त देखिरहनु भएको छ नि।
गर्ने देखिया छ त्यो त। हजुर। त्यो त देखिएको छ।
त्यसो हुनाले हाम्रो राष्ट्रिय जनमोर्चाको मत के हो भने अहिलेको यो सङ्कटको बेलामा यो राष्ट्रिय सरकारको खिचलो झिकेर अब यो संविधान निर्माण गर्ने कुरामा गौण बनाउने, जनतालाई राहत दिने कुरामा चाहिँ गौण बनाउने, सरकारमा बसेपार चाहिँ संविधान पनि बन्ने, सबै बसेपार। हेर्नुहोस् है, सरकारमा भएभरिया पार्टी बसेर चाहिँ गाडी चढ्न पाए, झन्डा हल्लाउन पाए तपाईँको चाहिँ अब जनतालाई राहत पनि प्राप्त हुने।
संविधान बन्ने। हजुर।
अहिले जनतालाई राहत पुर्याउन कल्छेको छ। अहिले हामीले भनिरहेका छौँ नि, ठाउँ ठाउँमा कतिपय विगत ठाउँमा यो सरकार नालायक भयो। अब
होइन, सिंहदरबारमा बसेर सरकारले जतिसुकै ठुलो र चर्को कुरा गरे पनि यो 14वटा जुन जिल्ला अति प्रभावित जिल्लाहरूको धेरै टाढा जान पनि पर्दैन, सदरमुकामबाट 28-30 किलोमिटर अलिकता भित्र छिर्ने हो भने भूकम्प पीडितहरूको अवस्था कस्तो छ त्यहीँबाट प्रष्ट हुन्छ, देखिन्छ। र यहाँबाट जतिसुकै प्रधानमन्त्री अथवा मन्त्रीहरूले जतिसुकै ठुला कुरा गरे पनि, चर्को कुरा गरे पनि, आश्वासनको कुरा गरे पनि यथार्थ बरु एनजिओ आइएनजिओहरूले विभिन्न केही सामानहरू बाँडेका छन् र उनीहरूको आफ्नै हिडन इन्ट्रेस्ट छ, त्यसमा उनीहरू बरु सफल भइरहेछन्। यो हामीले रिपोर्टिङको अनुभवको कुरा गरे। अब तपाईँले यो भनिरहँदाखेरि यदि मेजर राजनीतिक दलहरूले फेरि ल होइन सहमति कि अब यो संसदीय व्यवस्था हो, 301 भयो भनेदेखि त अर्को प्रधानमन्त्री बनाउन सकिन्छ र कम्तीमा पनि 3टा र 4वटा दलहरू चाहिँ होइन सरकार परिवर्तन गरौँ, अब त्यसको लागि सहमतिको सरकार निर्माण गरौँ र भने भनेदेखि
त्यो जसले त्यो भन्छ त्यो भन्नेको पार्टीमै सहमति छैन, पार्टीभित्र त्यो सरकारमा जाने को हो भन्ने कुरामा झगडा छ भित्रभित्र।
काङ्ग्रेसभित्र शेरबहादुरजी र रामचन्द्रजीको दाबी,
यो सुन्नु होइन, राष्ट्रिय सरकारको कुरा गरिहाल्नु। तपाईँलाई म स्पष्ट भन्छु कञ्चनजी, नेपालमा वास्तवमा तपाईँको पार्टी नै बनेको छैन, बुझ्नु भएन। अब यो चाहिँ हाम्रो यहाँ अस्थिरता, अराजकता, यो सबै बाह्य शक्ति केन्द्रहरूले खेल्नुको पछाडि के छ भन्नुहुन्छ भने हरेक पार्टीभित्र मण्डलीहरू छन् जसको सत्ता स्वार्थ प्रमुख छ। आफ्नै पार्टीलाई पनि तपाईँ चाहिँ गलत्याएर आफू सरकारमा गएको इतिहास त ताजा छ नि, हामीले देखिरहेका छौँ नि।
गलत त्याएर अथवा देखिन्छ। हजुर।
त्यस कारणले यहाँ पार्टीले तपाईँको चाहिँ पार्टीको नीति के हो, पार्टीको सिद्धान्त के हो, पार्टीको आदर्श के हो, राजनीतिको नैतिकता के हो, ती सबै गौण। पार्टीमा लागेपछि सत्तामा जानुपर्छ, सरकारमा जानुपर्छ, मन्त्री हुनुपर्छ, काठमाडौँमा ठुलो घर बनाउनुपर्छ, एउटा गाडी किन्नुपर्छ, त्यसपछि आइयोसी गइयोसी खाइयोसी भन्ने त्यो कल्चर पनि त सिक्नुपर्छ। त्यो हो नि नेपालको अहिलेको कल्चर त। अनि विदेशीहरूले पनि हाम्रो कमजोरी थाहा पाएका छन्।
र अस्ति भुइँचालो आउँदाखेरि रातको नाममै खेले, देखियो त्यो त, प्रष्टै देखियो त्यो त।
खेले खेले एकदमै खेले खेले हेर्नुहोस्।
किनभने
त्यस कारणले अब यो राजनीतिक पार्टीहरूको दुर्बलताले गर्दाखेरि चुनाव जित्न बाह्य शक्तिको मुख ताक्नुपर्ने, उनीहरूको सहायता चाहिने, उनीहरूको आशीर्वाद चाहिने, चुनाव जित्न, सरकारमा जान त्यस्तै चाहिने, सरकारमा टिक्न त्यस्तै चाहिने, सरकारमा गए
तपाईँलाई ठ्याक्कै यहाँनिर एउटा कुरा रोकेँ है, राजनीतिक दलहरूको दुर्बलताको भन्ने शब्द प्रयोग गर्नुभयो नि। यतिखेर जसले राष्ट्रिय सहमतिको सरकारको कुरा गरिराखेका छन् नि, उनीहरूले पनि के भनिरहेछन् भने हामी पार्टीहरू झगडा गर्दा कमजोर हुँदाखेरि चाहिँ हाम्रो स्वाभिमानमा आँच पुर्याउने काम भयो, त्यही भएर पनि राष्ट्रिय सहमतिको सरकार चाहियो भनिरहेछन्।
त्यो चाहिँ हिजो थाहा थिएन। हिजो चाहिँ 2 वर्षको चाहिँ संविधान बनाउने म्यान्डेट लिएर आउने बेलामा उनीहरूलाई त्यो थाहा थिएन। संविधान नबनाएपछि नेपाली जनताको पसिनो अरबौँ रुपियाँ चाहिँ ध्वस्त भएको छ। नेपाली जनताका छोराछोरी चाहिँ दैनिक 1500 2000 विदेशमा चाहिँ 50 डिग्री 60 डिग्री गर्मीमा चाहिँ अरबौँ खाडिया मरिरहेछन्। त्यसो हुनाले 2 वर्षभित्र संविधान बनाउनुपर्छ। स्थानीय निकायको चुनाव नभएको 15-18 वर्ष भयो, स्थानीय निकाय जनप्रतिनिधि विहीन छ।
18 वर्ष भयो।
त्यस कारणले समयमा स्थायी
सायद स्थानीय निकायको निर्वाचन भएको थियो भने यति धेरै अप्ठ्यारो हुँदैन थियो होला राहत वितरण गर्नको लागि।
हुन्थ्यो भन्नु न, 2,12,000 स्थानीय जनप्रतिनिधिहरूले अहिले काम गर्छ, जनतालाई चाहिँ उठ गर्थे।
हजुर।
अहिले के गरेका छन् भने राजनीतिक पार्टीहरूको संयन्त्र बनाउने कुरा गरिरहेका छन्।
संयन्त्र बनाएको छ, आफ्नै कार्यकर्तालाई पोस्ने काम गरेको छ।
संयन्त्र आखिर बाँड्छन्, अंशबण्ड गर्छन्, हामीले भोगेका देखेका छैनौँ। एकचोटि बनाएको त्यो संयन्त्र त हतियारले खारेज गर्दैन। त्यसो भएको हुनाले अब यी सबै कुरा हुन्। अब जसलाई सरकारमा नगइकन निन्द्रा लाग्दैन, भोक लाग्दैन, उनीहरू यही सरकारमा सामेल भए भइहाल्यो नि।
यो चाहिँ
एक दोस्रो कुरा तपाईँको चाहिँ नि जनतालाई राहत दिनको लागि, जनतालाई सुविधा दिनको लागि सरकारमा सामेल भए सक्ने त्यो अधिकार छैन। यदि राष्ट्रिय जनमोर्चाले जनताले राहत पाउन नसकेको ठाउँमा राहत पुर्याउन पर्छ, पुर्याउँछ भने त्यहाँ सरकार, अहिलेको सरकार छेक्दैन नि, छेक्दैन नि।
छेक्दैन।
त्यस कारण तपाईँको चाहिँ त्यो एउटा बहाना हो।
त्यो त उनीहरू आफैले नै पुष्टि गरिरहेछन् नि, जस्तै अब प्रतिपक्षमा बसेकाहरू पनि अहिले गएर राहत वितरण गरिरहेछन्।
होइन
खैर अब उद्देश्य के हो आफ्नो ठाउँमा छ, घर घर बनाइरहेका छन्।
होइन होइन, राहत बाँड्नु, जनतालाई सहयोग गर्नु त्यो त राम्रो पक्ष हो, हामीले स्वागत गर्नुपर्छ। अझ ढिलो भयो, एक महिनापछि बल्ल पियाला र चाहिँ राता टोपी लाएर तपाईँको चाहिँ टिभीमा आउने भए तपाईँको चाहिँ चारवटा चाहिँ पोको, अब चाहिँ चाउचाउ, दुईवटा पोको चाहिँ पाउरोटी समाउने बित्तिकै त्यहाँ टिभी चाहियो, त्यहाँ प्रचार चाहियो।
ताते।
त्यो प्रचार बढी मैले हिजो पनि भने सर्वदलीय बैठकमा, तपाईँहरू चाहिँ नि अब 300को चल्ला 900को हल्ला गर्नुहुन्छ तपाईँहरू, होइन?
हजुर हजुर।
त्यस कारणले राष्ट्रिय जनमोर्चाले राहत बाँडेको छ, जनताको बिचमा गएको छ, जनताको दुःखमा सहभागी भएको छ। तर हामी त्यो मिडियामा धेरै प्रचार गरेर अब त्यो 300को चल्ला 900को हल्ला हामी गर्दैनौँ। हामीले यथार्थ रिपोर्ट चाहिँ सार्वजनिक रूपले सरकारलाई समेत बुझाउँछौँ हामीले।
त्यही भएर हो राष्ट्रिय जनमोर्चाले के गर्यो अहिलेसम्म थाहा छैन। बरु अरू नेताहरूले फोटो नै खिचे, चाउचाउ लगाएर बरु पाउरोटी खाएको फोटो नै हाले, त्यो त गरेको त देखियो, तर जनमोर्चाले त केही गरे नि देखिएन।
होइन, सुन्नु, होइन होइन, सबभन्दा पहिले हो, सुन्नु, म आफै भैँचालो जाने बित्तिकै तपाईँको चाहिने काभ्रे, सिन्धुपाल्चोक, काठमाडौँ, पाटन, भक्तपुर लगायत विभिन्न तपाईँको चाहिँ त्यो प्रभावित क्षेत्रमा गएको छु, रित्तो हात गएको छु। फर्केर आएपछि जे जति मैले गर्न सकेको छु तपाईँको चाहिँ कार्यकर्तालाई लाएर तपाईँलाई फेरि मैले दिन बुझाउन सक्छु। हिजो सरकारलाई पनि भनेको छु। त्यस कारणले त्यो हल्ला गरेर जनता पेट भरिन्न। प्रचारमा चाहिँ ती चाहिँ प्याला टोपी लाएर, राता टोपी लाएर अलगा लौरा देखाएर त्यो यत्रो दिन पानी आउन थालिसक्यो। त्यस कारणले हल्लाले, भाषणले, अब अर्थी बुद्धिले चाहिँ जनता भोडी भरिन्न, जनताको समस्या समाधान हुन्न। काम गर्नुपर्छ। अब राष्ट्रिय जनमोर्चाले जहाँ जहाँ चाहिँ अब पुगेको छ, अब उसको औकात जति छ त्यहाँका जनताले त बुझेका छन् नि, देखेका छन् नि।
तर फेरि हेर्नुहोस् न, तपाईँले यसो भनिरहँदाखेरि जमाना फेरि मार्केटिङ गर्नेको छ। यहाँले भन्नुभयो नि पहेँलो टोपी लगाएर अथवा रातो टोपी लगाएर ठुल्ठुला देखियो, यहीँ कहिले प्रज्ञा भवनबाट विदाई गरिएको पनि देखियो, पेरिस डाँडाबाट विदाई गरिएको पनि देखियो, भृकुटी मण्डपबाट विदाई गरिएको पनि देखियो, होइन? आखिर जमाना त फेरि मार्केटिङ गर्नेकै हो।
होइन, त्यो प्रचार बढी हो कि त्यो त मैले 3 पैसा चल्ला 9 पैसा हल्ला मैले त्यसै भने होइन। त्यस कारण त्यो गर्नु नराम्रो कुरा। महिनौ दिनसम्म चाहिँ जनतालाई जुन पीडा परेको छ, जुन समस्या भएर छ, कति ढिलो भयो भन्नु। अब
तर एउटा कुरा यो भुइँचालो गइसके पछाडि जस्तो खास गरिकन कङ्ग्रेस एमाले एकातिर, माओवादी मधेस केन्द्रित दलहरू अर्कोतिर, आदिवासी जनजाति माओवादी एका अर्को कितातिर फर्किरहेको बेलामा भुइँचालोले एउटा काम चाहिँ के गरिदियो भने दलहरू सँगसँगै हिँडेको, सँगसँगै एक मिल्न खोजेको भनौँ न, अझ त्यो चाहिँ राम्रो बनाइदियो होइन?
त्यो राम्रो बनायो त्यो, किनभने अब यत्रो भैँचालो गएर नेपाली जनतालाई यत्रो आपद विपद परेको बेलामा, यत्रो सङ्कट परेको बेलामा उनीहरूले पहिलो चाहिँ संस्कृति देखाएर, पहिले पहिलेको जस्तो कल्चर देखाएर जनताले उनीहरूलाई तपाईँ चाहिँ मुखा हेर्थेन नि।
अच्छा।
यिनीहरूको लागि बाध्यता हो, समस्या हो। राम्रो पनि भयो, राम्रो भयो तपाईँको चाहिँ, तर अब झगडा गरेका छैन भने पनि चाहिँ भित्रभित्र तपाईँको चाहिँ नि त्यो भुसको आगो झैँ फेरि पनि तपाईँको चाहिँ सत्ताको चिन्तन त सुरु भइगयो, भइ नै हाल्यो।
सत्तामा त लोचरलोच सुरु भइसक्यो।
त्यस कारणले जब सत्ताको खेल सुरु हुन्छ, अब जनताको राहतको कुरा गौण हुन्छ, संविधान निर्माण गर्ने कुरा गौण हुन्छ, स्थानीय निकाय गौण हुन्छ। यसै गरी गरी चाहिँ मुलुक त बिग्रिरहेको छ नि।
तर यस्तो गर्न सकिन्छ कि सकिँदैन? जस्तो राजनीतिक दलहरू अलि जनताप्रति उत्तरदायी भए जस्तो देखिएको सन्दर्भमा एकचोटि राष्ट्रिय सहमतिको सरकार बनाएर एकचोटि फेरि जनतालाई अन्तिम मौका दिन सकिन्छ कि सकिँदैन?
होइन, राष्ट्रिय होइन होइन
र उनीहरूले भनेको कुरा त के छ, उनीहरूको भित्री उद्देश्य आफ्नो ठाउँमा होला, तर बाहिर त उनीहरूले के भनिरहेछन् भने राष्ट्रिय विपदको सामना गर्नको लागि एउटा चाहिँ अलि पावरफुल गभर्मेन्ट चाहिन्छ। अहिले विदेशीहरूले पनि पत्याइरहेको अवस्था छैन, त्यही भएर हामीलाई विदेशीले पनि पत्याउँछन्, हाम्रो सोर्सले मात्रै पुनर्निर्माण गर्न पनि सकिँदैन, त्यही भएर राष्ट्रिय सहमतिको सरकार बनाऊ भने त ठिकै पनि त हो नि।
होइन होइन, तपाईँको चाहिँ अहिले चाहिँ बलियो प्रतिपक्षी बाहिर छ त सत्ताधारीहरूले मन परी गरिरहेको छ। अझ ती प्रतिपक्षी पनि जो तपाईँको चाहिँ नि पानी बाहिर फाले माछा हाता भएको छन् सत्ता बाहिर बस्दाखेरि, ती समेत त्यहाँ मिसिँदा त तपाईँको चाहिँ नि निर्दलीय सरकार हुन्छ।
तर तपाईँले यति धेरै, हजुर, तपाईँले यति स्ट्रङ प्रतिपक्ष भन्दा नि खोइ व्यवस्थापिका संसदमा प्रतिपक्षको भूमिका त्यस्तो बलियो चाहिँ देखिएन है।
जे गरे पनि झन् बाहिर बस्दा, सत्ता बाहिर बस्दा त त्यो गति छ भने अझ तपाईँ चाहिँ सत्तामै सामेल भए त तपाईँ चाहिँ त्यहाँ भागभन्डा अंशभन्डाको लागि झगडा हुन्छ, बाँकी के गर्छन् त तपाईँ चाहिँ त्यहाँ हुन्छ त? प्रतिपक्षले तपाईँ चाहिँ त्यहाँ गएर अब खासै अहिले प्रतिपक्ष त्यहाँ सरकारमा सामेल हुने नेपाली जनताले अनुभव नगरेका, नबेहोरेका, प्रयोग नगरेका कोही त्यस्तो नयाँ अनुहार केही छ र? मैले त देख्दिनँ।
सबै एउटै अनुहारहरू हुन्।
जो तपाईँ चाहिँ कुरा गर्न माहिर छ, गफ छाट्न माहिर छन् होइन, जनताका कुरा गर्न, राष्ट्रियताका कुरा गर्न अब माहिर उनी हुन् जो हिजो तपाईँ चाहिँ नेपाली जनताले तपाईँ चाहिँ प्रयोग गरिसकेका, हेरिसकेका, सबै अनुभव गरेका हुन्। त्यस कारणले यो मुलुकलाई बचाउनको लागि, जनतालाई सुविधा दिनको लागि, देशलाई प्रगतितिर लैजानको लागि भएभरिका पार्टी सरकारमै बस्नुपर्छ भन्ने त मलाई चाहिँ लाग्दैन।
र तपाईँ अहिले चाहिँ तपाईँको पार्टीको विश्लेषण भनेको चाहिँ खास गरिकन सत्ता बाहिर रहेका, सत्ताभित्रै रहेकाहरू पनि यो सरकारलाई विस्थापित गर्न चाहन्थे, उनीहरूको लागि एउटा अवसर आवश्यकता थियो, त्यो अवसर भुइँचालो बनिदियो र सत्तामा जान जो बाहिर बसेका छन् उनीहरूको लागि त्यो एउटा राम्रो अवसर र कोइराला सरकारलाई विस्थापित गर्नेहरूको लागि पनि एउटा राम्रो अवसर भएर पुनर्निर्माणका कुरा, राष्ट्रिय विपदलाई सामना गर्छु भन्ने कुरा चाहिँ त्यो जनतालाई भ्रम छर्ने मात्र काम हो। यो सरकार परिवर्तन खेल गर्ने खेल मात्रै हो, राष्ट्रिय सहमतिको सरकार भन्ने तपाईँहरूको विश्लेषण
त्यही हो, त्यही हो, त्यसबाहेक अरू उद्देश्य छैन।
छैन। अब यो विपदको सामना कसरी गर्ने?
नै विपदको सामना गर्नलाई त तपाईँको चाहिँ नि अब सरकारले जे जति गरिराखेको छ होइन, त्यसलाई अझ जवाब दिनुपर्छ र प्रतिपक्षले पनि तपाईँको चाहिँ सरकारमा सामेल भए मात्रै जनतालाई चाहिँ मद्दत गर्न सकिन्छ। सरकारमा जान नसके नपाएको हुनाले अब जनतालाई मद्दत गर्न सकिएन भन्ने कुरा होइन। अब यहाँ समस्या के देखिएछ भने सत्तामा सहभागी दलहरूकै बिचमा त फाटो छ।
फाटो छ अवश्य।
त्यहाँ चारवटा दल छन्, एउटा दलका नेताले भन्छ 15,000 दिने भन्छ घर भत्केकालाई, एउटाले भन्छ 2 लाख दिने भन्छ, अनि सुन्नु न अर्काले भन्छ 50,000 दिने भन्छ।
भन्छ। क्याबिनेट 5 घन्टा लम्ब्यो त्यत्तिकै यसले गर्दाखेरि। हजुर।
ल हेर्नुहोस् है, त्यो कमसेकम चाहिँ त्यो चारवटा दल त्यहाँ छन्, त्यो दलभित्र 50,000 दिने हो कि 1 लाख दिने हो कि 2 लाख दिने हो, त्यति कुरामा त सहमति गरेर सत्ता चलाउनेहरूको एउटा भाषा हुनुपर्छ भएन। तपाईँ हामीले बाहिर सुन्दाखेरि गति त यही हो नि, ती चारवटा छन् र चारवटा कुरा आएछन् अलग अलग, बाँकी चारवटा त्यहाँ थपिदिएपछि 8वटा कुरा हुन्छ, 8तिर जोतिन्छ फेरि।
अवश्य।
हेर्नुहोस्
र त्यसले लिङ्गरिङ हुन्छ लामो समयसम्म, फेरि ग्याप भइरहन्छ।
कुरै मिल्दैन। सबले तपाईँ चाहिँ नि त्यो राष्ट्र जनताको स्वार्थलाई अर्जुन दृष्टि बनाएर काम गरेन कुरा मिल्छ। हाम्रो भनाइ के हो भने अब खालि 14वटा जिल्लालाई मात्रै छ, बागलुङमा मात्रै 1800 घर ध्वस्त भएर छन्। हेर्नुहोस् अहिले पनि मैले चाहिँ त्यहाँ टोली पठाएँ, 3 टोली बनाएर 3टा क्षेत्रमा पठाएँ मैले त्यहाँ सर्वे गर्न, त्यो टोली हिजो आइपुग्यो। अब त्यतातिर तपाईँ चाहिँ सरकारले जम्मा 5,000 फालिदिएछ। ती के जनता होइनन्, तिनी कहाँ बस्छन्, तिनका नि घर भत्किएका छन्। हेर्नुहोस् अब पहिले चाहिँ आफै घर बनाउँछन् भने 2 लाख दिने कुरा भयो, हेर्नुहोस् है। अब फेरि 15,000 दिने कुरा भयो। अब
2 लाख त त्यो क्र्याक भएको घरलाई पुनर्निर्माण गरेर बस्छस् भने 2 लाख दिन्छु भनेर
खै त त्यो कुरा लागु भयो, खै त्यो कुरा पनि लागु हुन्न। 15,000 दिने कुराहरू छ, त्यो 15,000 नदिँदै फेरि नयाँ कुरा के थपिएछ, स्वयं सत्तामा साझेदार पार्टीहरूले भनेर भन्दाखेरि 15,000ले हुन्न 50,000 दिनुपर्छ भन्छ। अब त्यही सत्ताभित्रैकाले फेरि के भन्छन् भने हामीसँग कोष छैन, हामीसँग पैसा छैन भनेपछि चारवटा दल जो सरकारमा बसेका छन् 15-16 महिनादेखि त्यहाँ सत्तामा बसेर दाइँ हालेका छन्, तिनको कुरा त मिल्दैन भने यी बाहिर बसेकालाई त्यहाँ लगेर चाहिँ मिसाए यिनको रसायन हुन्छ।
छैन। तर तपाईँको कुरा सुन्दा त हजुर, तपाईँको कुरा सुन्दा त झन् मुलुक त अलिकति अप्ठ्यारो स्थितितिर पो जाने भयो, किनभने अहिले जनताले चाहेको पहिलो, जनताको पहिलो प्राथमिकता भनेको अन्नको कुरा हो, कसरी खाने, राहतको कुरा हो।
एउटै नीति बन्छ। राहत हो, राहत हो।
र हजुर
हाम्रो भनाइ के हो भने जति चाहिँ सरकारले तपाईँ जस्तो 15,000 दिने घर भत्केलाई तत्काल 4 महिना बर्खालाई होइन, भैँचालोभन्दा अब बाढी पहिरोले चाहिँ नि ठुलो चाहिँ नोक्सान पुर्याउँछ,
देखिसक्यो बेनीको घटनाबाटै।
देखिसकियो।
हजुर,
त्यस कारणले यदि सरकारले 15,000 दिने हो भने पनि यो अस्थायी चाहिँ टहरा बनाउनलाई जस्ता पाता खर स्थानीय चाहिँ साधन स्रोत जोडेर बस्ने यो 4 महिना बर्खालाई बस्ने चाहिँ ल 15,000 लियो बनाइहाल अस्थायी भनेर त्यो त लागू गर्नुपर्छ। अब त्यहीँभित्र अब त्यो 15,000 नदिने थोरै हुन्छ 50,000 दिनुपर्छ भनेपछि त अब सरकारभित्रैका मान्छेको तपाईँ चाहिँ 50,000 र 15,000 2 लाखको कुरामा झगडा भइरहेको छ।
संसदीय समितिले निर्देशन दिइसक्यो, प्रधानमन्त्रीले संसदीय समितिको निर्देशन मान्छु भन्नुभयो, सायद त्यो विषयमा चाहिँ अब विवाद नहोला।
होइन, त्यो चाहिँ सिद्धान्त त मान्ने एउटा कुरा हो, व्यवहारमा लागू गर्न पर्दैन। अगाएकाले खाउँ डाँडा ओरी, डाँडा भोकाले खाउँ डाँडा ओरी, अगाएकाले खाउँ डाँडा परी।
त्यो त अवश्य हो, किनभने प्रधानमन्त्रीले कसैको पेट काटेर दिएको पैसा म मिसयुज हुन दिन्न भन्दै हुनुहुन्थ्यो। तर म गभर्नरको एउटा इन्टरभ्यू पढ्दै थिएँ, राहतमा आएको सामग्री चाहिँ आफ्नो गाडी र घर किन्नको लागि प्रयोग भएको पाइयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। समस्या यस्तो छ,
त्यो पालमै कति भ्रष्टाचार भएको छ
पालमै कति भयो, सभासदहरूले नै त्यसरी पाल बोकेर हिँडे व्यवस्थापिका संसदमा, त्योभन्दा लज्जाको विषय के हुन सक्छ?
हो। त्यो होइन, त्यो तपाईँ सहरीय विकास मन्त्रालयले तपाईँ चाहिँ पाल खरिदमै तपाईँले हेर्नु भएन, पाल खरिदमै तपाईँ चाहिँ घोटाला गरेको, बदमासी गरेको।
हो।
त्यस कारणले मैले सुरुमै भने नि तपाईँ चाहिँ घोटाला गर्नु, बदमासी गर्नु, नेपाली जनताको यत्रो आपद विपदमा पनि फाइदा उठाउनु, नाफा गर्नु, यो जति जघन्य अपराध के हो? अब सुशीलजीले त भन्नुहुन्छ नि अब धेरै चाहिँ भ्रष्टाचार भएको छ, यी भ्रष्टाचारीहरूलाई मैले कहाँ छोडु भन्ने कुरा एउटा हो, तर गरेर देखाउनु पर्यो नि।
तर त्यसलाई हाम्रो मेकानिजमले पनि सपोर्ट नगरेको कि अथवा हाम्रो मेकानिजम नै त्यस्तै बनेर पनि हो कि?
हो, मेकानिजम पनि थोत्रो छ, मेकानिजम पनि तपाईँ देखिहाल्नुभयो नि। दुई तला घर बनाउने तपाईँको चाहिँ नि म्याप पास गर्ने बेला नगरपालिकाका कर्मचारीहरूले घुस खाएर तपाईँको चाहिँ नि अब 7 तला 9 तला बनाएछन्, त्यो गएर निरीक्षण गर्नु कस्तो गरायो त्यो मतलब छैन,
छैन, एकचोटि हाम्रो घर बनाउने भनेको नक्सा पास गर्ने, त्यसपछि उसले कति तला माथितिर लान्छ थाहा हुँदैन।
मतलब छैन, पैसा भए भयो।
भयो।
ब्युरोक्रासी त यति भ्रष्ट छ तपाईँको चाहिँ। अब भन्नु न यो अहिलेको जुन तपाईँको चाहिँ नि हल्का हल्का घर बनिराखेका छन् होइन, यो त कैयौँ घर त 2 तलाको छ तपाईँको स्वीकृति नगरपालिकाले पास गरेको।
धन्नै धन्नै 60%को रेसियोमा अरे, एक्ज्याक्टली यो डाटा सही हो कि होइन मलाई नि थाहा छैन, म बाहिर कतै पढ्दै थिएँ। 60देखि 80%को हाराहारीमा जति पनि काठमाडौँमा घरहरू बनेका छन् त्यो चाहिँ बढी स्वीकृत लिए भन्दा बढी बनाइएको छ अरे।
हो नि, हो हो, त्यो सरकारले दिएको स्वीकृति हो। नगरपालिकामा बस्ने भ्रष्टहरूले तपाईँको चाहिँ पैसा पाएपछि अहिले हेर्नु न, तपाईँ मालमा जानुहोस्, अदालतमा जानुहोस्, नगरपालिकामा जानुहोस्, कहाँ तपाईँले पाउनुहुन्छ जनताले राहत, जनतालाई सुख, जनतालाई ढुक्क, जनतालाई सुविधा? हेर्नुहोस् है। त्यस कारण तपाईँको चाहिँ नि नेपाली जनतालाई त के भयो भने तपाईँको चाहिँ नि जुन माया लाए नि मलाई त त्यत्तिकै भने जस्तो जुन मान्छे सत्तामा गए पनि जनता चाहिँ शोषित छ, पीडित छ, हैरानी छ, दुःख छ, समस्या छ। अब यही राहतमा पनि एउटा निराशाको कुरा भयो, तपाईँको कैयौँ भाइ बन्धु भएको छ।
तपाईँले त हजुर
अब विभिन्न एनजिओ आइएनजिओले पनि के गरेका छन् भन्नुहुन्छ भने जहाँ गाडी जान्छ होइन, जहाँ सुविधा छ अघि अघि मिडिया होइन, पछि पछि चाउचाउ र चाहिँ पाउरोटी लगेर सबभन्दा पहिले आफूले चाहिँ देखाउनु प्रदर्शन गर्नु पर्यो।
सुविधा छ,
त्यसो हुनाले तपाईँको चाहिँ नि अब यो सबै कुरा के हो भन्दाखेरि राजनीतिक पार्टीहरूले राष्ट्र र जनताप्रतिको जिम्मेवारी, राजनीति गर्ने भनेको जनसेवा हो, राष्ट्र सेवा हो, त्यसको लागि राजनीति गर्नेले त्याग तपस्या गर्नुपर्छ, जनताको लागि समर्पित हुनुपर्छ। होइन कि मैले राजनीति गरेपछि, मैले दुःख पाएपछि, मैले झेलखान गएपछि म मन्त्री हुन पाउनुपर्छ, मैले कमाउन पाउनुपर्छ, मैले देश विदेशमा सैर गर्नुपर्छ भन्ने जो महत्त्वाकाङ्क्षा छ, प्रवृत्ति छ, त्यो एउटो पार्टीमा मात्र होइन, धेरै पार्टीमा
नै पाउनुपर्छ र मन्त्री हजुर हजुर। र हाम्रो नेपालमा मन्त्री बन्ने योग्यता भनेको जेल पनि हो, जेल कति वर्ष बस्यो भन्नेले पनि अर्थ राख्छ।
हो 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 अन्तर राखेको त्यो।
खैर, तर तपाईँसँग मैले कुराकानी गरिरहँदाखेरि मैले चाहिँ के बुझेँ भने अब राजनीतिक दलहरू यसरी राष्ट्रिय सहमति सरकारको रटान लगाउने, जनताहरूले खान नपाउने, बर्खा सुरुवात हुँदैछ, त्यो बिचल्ली होला, महामारी फैलेला, यस्तो हुँदा त जनता त झन् धेरै चाहिँ प्रताडित हुने भए नै, र सँगसँगै हामी भुइँचालोले झन् पछाडि पऱ्यौँ आर्थिक रूपमा, हामी त झनै पछाडि जान्छौँ कि क्या हो?
जान्छौँ। अब 2, 4, 10, 8 वर्षलाई तपाईँको चाहिँ हामीलाई असाध्यै ठुलो सङ्कट छ। यस्तो सङ्कटको बेलामा सबै राजनीतिक पार्टीहरू सत्तामा सत्ता बाहिर भएका सबै एक ढिक्का भएर जनतालाई चाहिँ राहत पुर्याउने होइन। अहिलेसम्म हामीले जान अन्जानमा राजनीति गर्दाखेरि जे जति गल्ती गऱ्यौँ, अहिले तपाईँको चाहिँ इमान्दारीपूर्वक जनतालाई राहत पुर्याउने, जनतालाई मद्दत गरेर अहिलेसम्म हामीले गरेको गल्ती कमजोरीको पाप पखाल्ने बेला यही हो। राजनीतिक पार्टीहरूले जाने पार अब किन पर्छ त?
र त्यसको लागि सरकारमा जान पनि पर्दैन, सरकार परिवर्तन गर्न पनि पर्दैन, र इमान्दारितापूर्वक जनतालाई सेवा गर्छु भन्ने भाव आयो भनेदेखि त्यो हुन्छ।
होइन, बाहिर बलियो प्रतिपक्षले तपाईँको चाहिँ नि सरकारलाई यो भएन त्यो भएन, यसरी जानु पर्यो, हामीलाई यो जिम्मा देऊ भनेर तपाईँको चाहिँ त्यस खालको संयन्त्र गराएर अब जनता कहाँ जान त सरकारले छेक्दैन नि, होइन। अब सत्ता पक्षले हामीलाई चाहिँ त्यो जनताले राहत नपाएको ठाउँमा जान दिएन त भने होइन सत्ता पक्षले, होइन।
हजुर।
अब सरकार त यही हो गति हामीले बिहोरेको छ तपाईँको चाहिँ, हाम्रो ब्युरोक्रेसी हामीले नचिनेको त होइन, हामी त नजानेको होइन, नबुझेको होइन। त्यो ब्युरोक्रेसी नि किन त्यस्तो हुन्छ भनेर भन्दाखेरि हाम्रो कमजोरीबाट, राजनेताहरूको कमजोरीबाट, सांसदहरूको कमजोरीबाट
तर हाम्रो ब्युरोक्रेसी त सरकार नै परिवर्तन गर्न सक्ने सम्मको क्षमताको छ, देखियो पनि त्यो उदाहरण देखियो।
छ त्यो त अब चाहिँ छ छ छ।
हजुर, अब हजुर
त्यसमा हाम्रा कमजोरीबाट ब्युरोक्रेसीले पनि अनि शक्ति केन्द्रले नै हामीलाई हेपेको, खेलाएको, विचार गरेको त्यो हो। अब अहिले भन्नु न, अन्तर्राष्ट्रिय क्षेत्रले कैयौँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि अब संस्थाहरूले तिमीहरूलाई पैसा दिन्नौँ हामीले आफै लगेर त्यहाँ खर्च गर्न पाउँछौँ भने दिन्छौँ, नत्र त्यो के हो भन्दाखेरि चाहिँ उनीहरूले तपाईँको चाहिँ ब्याज खर्च गर्ने, ब्याज नेपाली जनता नाममा खर्च गर्ने, साउ आफै लुणाएर जाने, उनीहरूकै हेलिकप्टर, उनीहरू बस्ने 5 स्टार होटलमा यहाँ तपाईँको चाहिँ हेर्ने डुल्ने घुम्ने, हामीलाई त हाइटीको चाहिँ अनुभव छ नि त।
दिन्छौँ, उनीहरूकै हेलिकप्टर छ, उनीहरूकै पेट्रोल छ, उनीहरूकै छ। हजुर,
कसरी त्यहाँ तपाईँ कति ठुलो पहिरो लायो, त्यहाँ कति ठुलो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू गयो, त्यहाँ चाहिँ रमाइलो गरेर आए, चलखेल गरे।
ओहिरो लाग्यो, रमाइलो गरे, चलखेल गरे। हजुर हजुर
त्यसो हुनाले हामीले राष्ट्रिय स्वाभिमान बचाउने हो भने हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता माथि तपाईँको चाहिँ चलखेल गर्न दिएर हामीले पैसैको लागि हामी मरिहत्ते गर्नुहुन्न। हामीसँग पनि साधन छ, स्रोत छ। हाम्रो कमजोरी के हो भन्दाखेरि हामीसँग युनिटी भएन।
हजुर, हो, ठ्याक्कै यहीँनिर आउन चाहेको थिएँ, तपाईँ पनि ठ्याक्कै यहाँनिर आउनुभयो। राष्ट्रिय सहमतिको सरकार किन भन्दाखेरि हामीलाई युनिटी बनाउन भन्ने उनीहरूको अहिलेको भनाइ हो के। जस्तो विदेशीहरूले अहिले यहाँले उदाहरण दिनुभयो नि, बरु एउटा व्यक्तिलाई दिन उनीहरू तयार छन्, तर सरकारप्रति उनीहरूको विश्वास छैन। गाउँको कुनै श्यामबहादुरलाई उनीहरूले पैसा दिएर बरु अलिअलि विकास गर्न अथवा राहत वितरणको लागि त्यो पैसा खर्च गर्न तयार छन्, तर हाम्रो सरकारलाई दिन उनीहरू तयार छैनन्। कुनै राजनीतिक पार्टीलाई दिन तयार छैनन्, तर कुनै राजनीतिक पार्टीको एउटा नेतालाई दिन तयार छन्। यो सबै हुनुको कारण चाहिँ सरकार कमजोर भयो, त्यसकै लागि चाहिँ राष्ट्रिय सहमतिको सरकार चाहिन्छ भन्छन् उनीहरू।
सरकार कमजोर होइन, होइन सरकार कमजोर होइन। किन भन्नुहुन्छ नि, सरकारलाई राजनीतिक पार्टीहरूलाई बदनाम गर्नु त एनजिओ आइएनजिओ तपाईँ चाहिँ कैयौँ वर्षदेखि लागिरहेका छन्। संयुक्त राष्ट्रसङ्घै आइएनजिओ हो। अनमिन तपाईँको यहाँ 6 महिनाको लागि आयो हो, त्यो 3 वर्ष बस्यो, उसलाई यहाँबाट हटाउन तपाईँको चाहिँ महाभारत भयो।
कति वर्ष बसे
त्यसो हुनाले हो त्यसो हुनाले तपाईँको चाहिँ एउटा महिला चाहिँ माइत जान हिँडिरहेछन् पोको बोकेर, अनि त्यो पछि लागेछ एउटा मान्छे र तिमी किन लाग्यो मेरो पछि भन्दा तिमीलाई पछि लागेको होइन, त्यो पोको देखेर पछि लागेको भन्थ्यो अरे।
राजनीतिक दलहरू बिचमै फ्र्याक्सन आयो त्यति बेला।
त्यस कारणले यहाँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू सबैलाई त नभनौँ, अब कसैले त तपाईँको चाहिँ यहाँ यथार्थमा सहयोग गर्न नि हो, नत्र कैयौँ एनजिओ आइएनजिओहरू अब राजनीतिक पार्टीहरूलाई बदनाम गर्ने, सरकारलाई बदनाम गर्ने, विभिन्न खालका चाहिँ आफ्ना चाहिँ भेस्टेड इन्ट्रेस्ट होइन, आफ्ना निहित स्वार्थ पुरा गर्नको लागि नि यस्तो आपद विपदको बेलामा उनीहरू असाध्यै धेरै खेल्छन्।
धर्म परिवर्तन गराउने बल जबरती
त्यस कारण खेले देखियो होइन।
र खेले देखियो। हजुर,
50 वर्षसम्म तपाईँ चाहिँ संयुक्त राष्ट्रसङ्घ अमेरिकाले सम्बन्ध विशेष गरेर नि क्युबाले त धान्यो त, राष्ट्र बचायो त।
धान्यो। केही समय अगाडि मात्र अलिअलि सम्बन्ध सुध्रिया जस्तो छ भन्नुभएको छ।
अब अमेरिकाले पनि तपाईँको के भयो भन्दाखेरि अब सधैँभरि सम्बन्ध विच्छेद गरेर फाइदा भएन भने ऊ गयो त।
हजुर। भएन।
त्यस्तो स्वाभिमान हुनुपर्छ। 21 वर्षसम्म तपाईँ चाहिँ चिनिया जनतासँग संयुक्त अमेरिकाले तपाईँ चाहिँ सम्बन्धै राखेन, विच्छेद गर्यो, तर चिनियाहरूले टेरेनन्।
राखेन।
अब आज के भयो? त्यस कारणले सबभन्दा ठुलो तपाईँ चाहिँ स्वाभिमान हो, अब राष्ट्र र जनताप्रतिको निष्ठा हो सत्तामा बस्नेहरू, पार्टी चलाउनेहरूले।
हजुर हजुर हजुर। जस्तो केसीजी, अर्को सँगसँगै यो सरकार परिवर्तन सँगसँगै अर्को महत्त्वपूर्ण कुरा उठ्या के पनि उठेको छ भने विभिन्न देशहरूलाई अनुभव गर्दै भनिरहेछन् उनीहरूले, एउटा प्राधिकरण जस्तो बनाऊ, यो जति पनि संरचनाहरू ध्वस्त भएका छन् ती ध्वस्त भएका संरचनाहरू पुनर्निर्माणको लागि एउटा प्राधिकरण बनाऊ र त्यो प्राधिकरणबाट चाहिँ काम गरौँ भनिरहेछन्।
त्यस हुनाले
प्राधिकरणमा ठ्याक्कै सहमति नभए पनि कुनै दलले मेकानिजम भने होलान्, कसैले प्राधिकरण भने होलान्। अब यो आवश्यकता छ होइन यो चाहिँ?
प्राधिकरण चाहिन्छ। प्राधिकरण राजनीतिक भागबन्डा गरेर हुन्न। जस्तो चाहिँ संविधान बनाउँदा सुझाव समिति बन्यो नि, ल हेर्नु, संविधान सभामा जे विचार आएर जसरी संविधान बनेर चाहिँ अब कुरा मिलेन, फेल भइयो, त्यो सुझाव समिति नि तपाईँ चाहिँ आफआफ्ना खोल्टियाबाट झिकेर त्यहाँ आयोगमा मान्छे राखे। आखिर तपाईँ चाहिँ त्यो सुझाव समितिको त्यत्रो खर्च भयो नेपाली जनताको धनराशि, त्यो सुझाव समितिले दिएको तपाईँ चाहिँ त्यो सुझाव कामै लागेन, मान्दिएन, मान्ने भएन। किनभने अब त्यो सुझाव समितिले त्यो संविधान सभाले चाहिँ ड्राफ्ट गरेको त्यो र त्यो कुनै फरक थिएन। संयन्त्र बनाउँदाखेरि पनि राजनैतिक पार्टीबाट तैँले जस्तो अहिले न्यायाधीश भर्ना गर्दा हेर्नुहोस् है, युनिभर्सिटीका प्रोफेसरहरू भर्ना गर्दाखेरि यति कि तपाईँ सेना प्रहरीमा ठुला अफिसर गर्दाखेरि समेत भागबन्डा हुने भएपछि देश के भयो भन्नुहोस् त आज। अनि कर्मचारीहरूलाई चाहिँ भर्ना गर्दाखेरि तपाईँ चाहिँ त्यही खालको राजनीतिकरण पुरै। अब हुँदा हुँदा पालमा राजनीतिकरण, कम्बलमा राजनीतिकरण, चाउचाउमा राजनीति, यस्तो भएर देश चल्छ हो।
चामलमा राजनीतिकरण, हजुर हो।
त्यसो भएर चाहिँ त्यो अथोरिटी प्राधिकरण चाहिन्छ, तर त्यो प्राधिकरण सानो हुनुपर्छ। अब यो नेपाली समाजमा त्यस्ता सक्षम योग्य मान्छे छैनन् भन्ने होइन, छन्।
त्यहाँ राजनीतिक दलको सहभागिता हुन्छ कि हुँदैन त्यो प्राधिकरणमा? हुनपर्छ कि पर्दैन?
राजनीतिक दलको चाहिँ सरकारको तपाईँको चाहिँ त्यहाँ अब हुनसक्छ सरकार प्रमुख तपाईँको चाहिँ त्यसको नेतृत्व गर्न पनि सक्छन्, राख्न सकिन्छ। तर त्यहाँ तपाईँ कुनै दलसँग तपाईँ चाहिँ टाँसिएको, कुनै दलको तपाईँको चाहिँ टिकट त्यो चाहिँ लेभल लागेको मान्छे बस्यो भने त्यहाँ त्यही खचपच हुन्छ, हेर्नु, त्यही समस्या हुन्छ। त्यस कारणले राजनीतिक दलभन्दा बाहिरबाट होइन
तर फेरि हेर्नु न, राजनीतिक दल बाहिर भन्दा पनि त अहिले तपाईँले भन्नुभयो नि भागभन्डै छ जता पनि। हामीले यो राज्य पुनर्निर्माणको लागि आयोग बनाएको थियौँ अघिल्लोचोटि, त्यहाँ पनि भागभन्डा नै भयो।
भागबन्डै हो।
आयोगले सहमतिमा प्रतिवेदन दिन नसकेर बहुमत र अल्पमतको खेल त्यहाँ पनि भयो। भोलि प्राधिकरणमा पनि त्यही समस्या देखिन्छ। कङ्ग्रेसको कोटाबाट यो मान्छे होला, माओवादीको कोटाबाट यो मान्छे, तपाईँको पार्टीको कोटाबाट एउटा, अथवा मधेस केन्द्रित दलको कोटाबाट एउटा, एमालेकोबाट एउटा, त्यहाँ पनि समस्या त देखिन्छ।
होइन, भागबन्ड राजनीतिक भागबन्डमा तपाईँ चाहिँ प्राधिकरण गर्ने हो भने जसरी संविधान सुधार समितिको जब असफल भयो, त्यसको केही काम लागेन, त्यत्रो खर्च भयो, हविगत त्यही हुन्छ। त्यस कारणले विभिन्न मन्त्रालयतिरबाट अनि समाजका विभिन्न भूगर्भशास्त्रीहरू अनि समाजशास्त्रीहरू, संस्कृतिविदहरू, समाजशास्त्रीहरू इत्यादि छन् नि यहाँ त।
संस्कृतिविदहरू, समाजशास्त्रीहरू।
अब विदेशीले बाहेक अरूबाट यो देश चल्दैन भनेर पो समस्या पऱ्यो। विदेशबाट आएकाले एउटाले चाहिँ मासिक 20 लाख 25 लाख खाएर उसले उधार दिने सहायता उसैले बोकेर यहाँ ब्याज खर्च गरेर साउ लगेर जानेमा हामी तयार हुने। यहाँका यो देशका विज्ञहरूलाई उपयोग किन नगर्ने? कैयौँ पूर्व शासकहरू सबै भ्रष्टाचार त छैनन् नि, सबै बेइमान त छैनन् नि, कैयौँ देशभक्त इमान्दार पनि छन् नि। तिनी त्यो शक्ति छ हामीसँग, देशभित्रै छ। त्यस खालका स्वतन्त्र मान्छे, इमान्दार मान्छे, राष्ट्रप्रति जनताप्रति समर्पित छ भन्ने त्यस खालको मान्छे राखेर प्राधिकरण बनाउनुपर्छ।
त्यस्ता मान्छे हुन पर्यो। यदि राजनीतिक दलका प्रतिनिधिहरू अथवा शीर्ष नेताहरू अथवा जुनसुकै खालका नेताहरू यदि तपाईँले भने जस्तो प्राधिकरणमा भयो भने त्यसले काम गर्दैन।
गर्दैन त्यहाँ लुछाचुँडी भइहाल्छ, अंशबर्ण हुन्छ।
तपाईँको बुझाइ के हो?
त्यो त म चाहिँ त्यो जुन हामीले बस्ती बसाल्ने कुरा छ होइन, राज्यको त म पुनर्निर्माण गर्नुपर्ने कुरा छ होइन, त्यो त्यसमा त म चाहिँ त्यही खिचातानी हुन्छ, त्यही समस्या हुन्छ। त्यो प्राधिकरणमा बस्ने मान्छे पहिला आफ्नो पार्टीका नेतालाई सोध्छ, आफ्नो कमिटीको बैठक राख्छ। अनि त्यो प्राधिकरणभित्र मैले के एजेन्डा लगेर जाने ल ल्याउनुहोस्।
अहिले प्राधिकरणको कुरा जस्तो प्रधानमन्त्री र प्राधिकरणको अध्यक्षको बाँडफाँडका कुराहरू पनि सुनिन्छ, यदि त्यस्तो भयो भने निकास निक्लिँदैन होइन?
होइन होइन, प्रधानमन्त्रीले प्रतिनिधित्व नेतृत्व गर्न पाइयो
होइन, जस्तो मैले भन्न खोजेको प्रधानमन्त्री यो पार्टीको यो नेता हुने, प्राधिकरणको चाहिँ यो मान्छे यो हुने भन्ने खालका गाइया गुइया कुराहरू पनि सुनिन्छ नि त अहिले बाहिर, त्यसले निकास निकाल्दैन,
त्यसरी काम चल्दैन। त्यो चाहिँ फजुल खर्च मात्रै हो तपाईँ चाहिँ, त्यो दिँदै दिँदैन तपाईँ चाहिँ।
त्यसले निकास दिँदैन।
त्यहाँ त सबै पार्टीमा त्यो विज्ञ कुनै पार्टीमा तपाईँ चाहिँ लागेका कारणले राजदूत हुनुपर्ने, कुनै राजनीतिक पार्टीको चाहिँ उ भएको हुनाले सर्वोच्चका न्यायाधीश हुनुपर्ने। हेर्नुहोस् त, त्यो पार्टीको चाहिँ इन्ट्रेस्ट बेगर उनीहरू तपाईँ चाहिँ चल्छन्।
तर तपाईँले यसो भनिरहँदाखेरि त यो प्राधिकरण गठन हुनकै लागि नै समस्या देखिने भयो।
सेना सुबे
सुन्नुहोस् है, जस्तो प्राधिकरणको लागि पनि के कस्ता कस्ता खालका आवाजहरू आइरहेका छन् भने सिधै संसदप्रति उत्तरदायी हुने त्यो कुरा पनि सुन्नमा आएको छ।
होइन।
अनि अर्को एउटा दलले के भन्दैछ, एउटा मेकानिजम तयार पारौँ, संयन्त्र जस्तो बनाऊँ, उनीहरूले भने पनि त्यहाँ राजनीतिक दलको सहभागिता रहन्छ नै। प्राधिकरणमा पनि अहिले उनीहरूले जुन ठुला भनिएका दलहरू छन् उनीहरूले भनेकोमा पनि त्यहाँ भूगर्भविद होलान्, समाजशास्त्री होलान्, संस्कृतिविद होलान् र सँगसँगै मेजर रोल चाहिँ फेरि पोलिटिकल पार्टीले नै गर्नुपर्छ भन्ने आशय उनीहरूको छ। त्यसले गर्दाखेरि तपाईँको विश्लेषणमा अथवा तपाईँको बुझाइमा तपाईँको पार्टीले चाहिँ के भन्छ भने यसले काम गर्दैन, निकास निकाल्दैन।
हामीलाई यो अनुभव छ कि छैन? विभिन्न आयोग बने होइन। अब संसदीय प्रणालीमा के हुन्छ भने केही समस्या पऱ्यो भने आयोग बनाएर फालिदियो, त्यो आयोगले एउटा रिपोर्ट ल्याउँछ, त्यो तपाईँको चाहिँ नि डस्टबिनमा फालिदियो।
ल्याउँछ। त्यो त धेरै सजिलो नि, विवादबाट उन्मुक्ति पाउनको लागि सबभन्दा सजिलो भनेको एउटा आयोग, त्यसले के प्रतिवेदन दिन्छ, के गर्छ।
हो हो, 46 पछि तपाईँको चाहिँ नि अब आयोग बनै बनेन। नेपाली जनताहरूमाथि विभिन्न खालका अपराध गर्नेहरू, बदमासहरू 62-63मा पनि आयोग बनेन। 46 पछि ती सबै ती आयोगले बनाएका रिपोर्टहरू ती
62-63 ठिकै आन्दोलन पछाडि बनेको आयोगले जुन सिफारिस दियो त्यसले पनि काम गरेन।
ती ती सबै डस्टबिनमा फाले। हेर्नु, त्यो कसले फाले भन्दाखेरि राजनीतिक पार्टीहरू जो सत्तामा बस्छन् उनीहरूले साँच्चै कारवाही गर्दाखेरि आफ्ना दलालहरू जाने भए, आफ्ना भरौटीहरू पर्ने भए, आफूलाई तपाईँको चाहिँ नि अब राजनीति गर्दाखेरि मद्दत गर्ने त्यस्ता मान्छे पर्ने भए।
हजुर, तपाईँले भन्नुभएको प्राधिकरणमा चाहिँ हजुर
त्यसो भए हुनाले होइन, त्यो प्राधिकरणमा बस्ने मान्छेको व्यक्तिगत कहाँ आस्था के होला त्यो गौण कुरा हो।
गौण भयो।
तर घोषित रूपमा जसले तपाईँको चाहिँ नि अब पार्टीहरूका झोला बोकेर हिँडेका झोलेहरू राख्यो भने अहिलेसम्म तपाईँको चाहिँ नि हामीलाई अनुभव छ, त्यहाँ तपाईँको चाहिँ त्यो कुरा मिल्दैन। त्यो आयोगले जुन चाहिँ नेपाली जनतालाई एउटा चाहिँ सेवा गर्नुपर्ने हो, एउटा निकास दिनुपर्ने हो, ठोस एउटा चाहिँ एउटा अब निकास दिनुपर्ने, त्यो बनाउन सक्दैन, त्यही झगडा हुन्छ।
त्यो तपाईँले हजुर तपाईँले परिकल्पना गर्नुभएको प्राधिकरण छ नि, म अन्त्य अन्त्यतिर आइपुग्दाखेरि है, त्यसमा राजनीतिक दलको सहयोग चाहिँ के हुन्छ त्यहाँ यदि राजनीतिक दलहरू हुँदैनन् भने?
नै राजनीतिक दलहरूले आफ्नो सुझाव दिन सक्छन्, सहयोग गर्न सक्छन्।
प्रधानमन्त्रीले हस्तक्षेप गर्न सक्छ कि सक्दैन त्यो प्राधिकरणलाई?
होइन होइन,
संसदीय व्यवस्थामा सबैभन्दा बढी कार्यकारी त प्रधानमन्त्री हुने भए।
प्रधानमन्त्रीमाथि त हामी सबैको विश्वास हुनु पर्यो नि। प्रधानमन्त्रीलाई नै विश्वास गर्ने होइन भने त त्यो प्रधानमन्त्री त देशैको प्रधानमन्त्री भयो होइन।
अवश्य त्यो त व्यवस्थै त्यस्तो भएपछि हजुर।
प्रधानमन्त्री त तपाईँको चाहिँ अब निष्पक्ष भएर त्यो त टेक्निकल कमिटी हो नि। त्यो टेक्निकल कमिटीले टेक्निकल सुझाव चाहिँ लिएर चाहिँ मुलुकको कस्तो चाहिँ अब निकास दिने, कुन किसिमको पुनर्वास गराउने, बसाइ कहाँ सराउने, त्यो भू उपयोग कसरी गर्ने, ती त्यस खालका विज्ञहरू राख्नु पर्यो। समाजमा झोलेहरू गनाएका
अथवा राजनीतिक दलका नेता अथवा कार्यकर्ता राख्यो भने समस्याको समाधान हुँदैन।
झगडा गर्छन् त्यहीँ
र तपाईँसँग अन्तिम अन्तिममा आउँदाखेरि दुईटा कुरा, अहिले राष्ट्रिय सहमति सरकार आवश्यकता छैन, सुशील कोइरालालाई सहयोग गरौँ, राहत वितरण गर्न जाउँ, पुनर्स्थापना गर्न जाउँ, जनताको मन त्यसै जितिन्छ एउटा।
छैन।
अर्को कुरा भनेको प्राधिकरणमा राजनीतिक भावनाको आधारमा हुन हुँदैन, त्यहाँ संस्कृतिविद, भाषाविद अथवा के के चाहिन्छ आवश्यकता अनुसारका मान्छेहरू राखौँ र सरकारले त्यसलाई सहयोग गर्छ, यति भएपछि कुरो मिल्छ।
स्वतन्त्र मान्छेहरू गर्छ, गर्नुपर्छ, मिल्छ।
र यदि राजनीतिक दलहरू त्यहाँ सहभागी भयो भने कुरो मिल्दैन।
त्यो भागभन्डाले त समस्यै पारेको छ नि सबै क्षेत्रमा।
हस्
हामीले यस्तो अनुभव गरेर फेरि किन दोहोऱ्याउने इतिहास?
हस्, धन्यवाद यहाँलाई।
ल धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद आजको कार्यक्रम हेरिदिनु भयो। कार्यक्रम एबीसी वाचको आजको श्रृङ्खलाबाट म कञ्चन अर्याल बिदा माग्छु। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
YYNPL T20.
Score the real goal खेल्नुभयो त? World Link, one world, one link.